एभ्रिवान, जय मसीह सबैजनालाई। आज चाहिँ मेरो छुट्टी, म चाहिँ चिया पिउँदैछु साथीहरू। छिट्टै उठ्यौँ हामी आज पनि, अब चर्च जानेछु साथीहरू। जय मसीह दिदी।
जय मसीह, गुड मर्निङ।
अब हामी चाहिँ चर्च जानु आँटेको साथीहरू। हाम्रो दिदीले चाहिँ अलिअलि यसो मेकअप सेकअप गर्नुपर्छ। म चाहिँ रेडी भइसकेँ साथीहरू, हेर्नुहोस् है। आज चाहिँ मङ्गलबारको दिन है, ट्युसडे। हामी चाहिँ त्यहाँ प्र्याक्टिस पनि हुन्छ, घरेलु सङ्गति पनि हुन्छ। बिहान बिहान हामी चर्च जाँदैछौँ। अनि परमेश्वरले तपाईँहरूलाई पनि प्रशस्त मात्रामा आशिष दिनुभएको होस् साथीहरू है। अहिले भेटौँ है, बाई बाई।
तपाईँको लाई बताउने छु,
अन्ताहरू
बोल्दै म आउँदैछु।
हामी चाहिँ चर्च आइपुग्यौँ साथीहरू, चर्च आइपुग्यौँ। एभ्रिवान गुड मर्निङ, कस्तो हुनुहुन्छ हजुरहरू? बहिनीहरू कस्तो हुनुहुन्छ? सन्चै? ल
ईश्वरसँग हामी लगातार हेर्नेछौँ। म यसलाई थोरै थोरै म तपाईँहरूलाई व्याख्या गर्नेछु, किनभने तपाईँहरू मभन्दा पनि ट्यालेन्ट हुनुहुन्छ अथवा।
आउँदाखेरि उताबाट ल्याइदिनु, के के ल्याइदिनु,
भाइ समीर भाइ, बछुर भाइ, मिठाई ल्याइदिनु गाउँदेखि।
ल ल ल ल ल ल,
सेलेरी पनि लाग्दैन हाम्रो त।
यता हेर,
पर्सि भनेछु।
तपाईँले जेपी नगरमा कहाँ जग्गा किन्नु भएको छ अरे?
जेपी नगरमा त्यो अगाडिको साइडमा किनेको छु।
कहाँ अगाडिको भन्नु न।
ओइ त्यस्तोहरू त नगर्नु हौ, जेपी नगरमा किनेको छु हौ।
ए प्रभु, परमेश्वरलाई धन्यवाद भएको हो साथीहरू। हाम्रो दिदीले चाहिँ बेङ्गलोरमा जग्गा किन्नु भएको छ। तपाईँहरूलाई चाहियो भने चाहिँ आउनुहोस् है, किनभने दुःख हुँदैन, उहाँले सस्तोमै दिनुहुन्छ। कट्ठाको चाहिँ कसरी हौ दिदी?
एक कट्टाको अब कति भन्छ होला? छ नि, एक कट्टाको करोडमै बिक्री हुन्छ नि हौ अहिले दिनमा। कस्तो महँगो छ है।
ल ठिकै छ, र पनि जति पनि हाम्रो विश्वासीहरू हुनुहुन्छ, हाम्रो दिदीले चाहिँ सस्तोमै दिनुहुन्छ अरे। साथीहरू आइदिनुहोस् है त है। बहिनीको पनि छ यहाँनिर जग्गाहरू बेङ्गलोरमा होइन? ओ my God.
उहाँ चाहिँ मेरो लागि भिजिटको लागि आएको हो।
ए हो, मेरो पनि छ आरआर नगरमा स्कुलको छेउमा छ, तर म चाहिँ बेच्दिनँ साथीहरू, किनभने त्यहाँ चाहिँ अलिक सानै छ, घरको मात्रै छ।
म पनि बेच्नु त लाग्दैन, जेपी नगर छोड्नै मन लाग्दैन कि, तर मेरो त्यस्तै भयो नि त। अब बिजनेसै उता चल्यो हो, बिजनेस त्यस्तै चल्यो, कारण गर्दा उतै जानु पऱ्यो नि त।
हजुर, ए ल ल ल, ठिकै छ त, हुन्छ। परमेश्वरलाई महिमा भएको होस् है। बेङ्गलोर जस्तो जग्गामा चाहिँ घर जग्गा हुनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो।
एकदम करोडपति हो नि, अनि परमेश्वरले मलाई त्यही बनाउनु भएको छ।
आमेन। ल हौ, के को हाल्छौ, कस्तो हुनुहुन्छ? यता हेर्नु न दिदी, के भएको? चिया पिसक्नु भयो?
केही भन्नु हुँदैन, केही हुनु हुँदैन त्यो त।
त्यस्तो कहाँ हाल्छौ साथीहरू, हामी चाहिँ आइसक्यौँ, त्यस्तो हाल्दैन नि।
आइसकेर पनि चिया खाएर।
परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी बिहानै चर्च पुगेर प्र्याक्टिस गरेर फेरि घर आएर दिदीले भात बनाउनु भयो मिठो। दिदीलाई धेरै धेरै धन्यवाद। अब हामी रेस्ट गर्नेछौँ साथीहरू। आजको छुट्टी चाहिँ यसरी बितिरहेको छ है। अर्को भ्लगमा भेटौँ, बाई बाई।